Good morning, good afternoon, good evening. Welcome to the Empowering Wealthy Mindset च्यानलमा तपाईँलाई स्वागत छ है। आज म सावित्री मल्ल फेरि अर्को एकदम नयाँ रोचक जानकारी र रोचक भिडियो लिएर आएको छु। I think यो भिडियो अहिलेसम्मको इन्टरनेटमा स्पेसली नेपालीमा फर्स्ट टाइम बनाइएको छ। यदि तपाईँ हजारवटा युट्युब भिडियो ट्रेडिङको बारेमा हेरिसक्नु भएको छ, वाक्क दिक्क प्याक्क भइसक्नु भएको छ, पैसा लुज गरिराख्नु भएको छ, तपाईँसँग कुनै कुनै नयाँ स्ट्राटेजी छैन या कुनै एउटा रोड म्याप छैन कसरी अब फ्युचरमा गएर म कसरी ट्रेड गरेर कसरी पैसा कमाउन सक्छु। It's not about money होइन, पैसाको लागि मात्रै हामीले यो ट्रेडिङ गरेका छैनौँ। It's like a skill हो, एउटा हामी जिन्दगीको लागि सिक्न खोज्दैछौँ। अनि तपाईँले टेलिग्राम ग्रुपमा गएर, थुप्रै टेलिग्राम ग्रुपमा गएर फ्रीमा दिएका सिग्नलहरू पनि लिइसक्नु भएको छ, तर त्यसमा पनि तपाईँले ड्याम what the हेक पैसा लुज गरिराख्नु भएको छ भने यो च्यानल तपाईँको लागि हो। हाई फाइभ गर्नु यदि तपाईँले अहिलेसम्म साँच्चैको पैसा कमाउनु त भयो तर त्यसलाई राख्न सक्नु भएन, के गर्यो मार्केटले लग्यो, किनभने तपाईँसँग राम्रो नलेज थिएन। मैले यो भिडियोमा बिगिनिङदेखि इन्डसम्म how to get started in forex trading यो कुरा सिकाउँदैछु। प्लिज अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ हाम्रो दर्शकहरूको यो फिडब्याक पाएर र उहाँहरूले म एउटा नयाँ बिगिनर हो, मलाई केही पनि थाहा छैन, सुरुदेखि के गर्नुपर्छ त, मैले एउटा तपाईँहरूको लागि एकदम रोचक एउटा डकुमेन्ट बनाएको छु, जुन डकुमेन्टबाट तपाईँले मजाले थाहा पाउन सक्नुहुन्छ कि hopefully you can see my screen. Let me check once again है त। देख्नु भएको छैन, देख्नु भएको छ। Okay, yes, you can see my screen, how to get started in forex trading. यो नेपालीमा किन बनाइएको हो भने मैले संसारमा थुप्रै ल्याङ्ग्वेजेसहरूमा, हिन्दीमा तपाईँले इन्डियन च्यानलहरूले राम्रो राम्रो भिडियोहरू बनाउनु भएको छ उहाँहरूको इन्डियन कम्युनिटीलाई फोकस गर्नलाई। इङ्ग्लिसमा त हजारौँ युट्युब च्यानल होला, तर हामीसँग नेपालीमा बनाइएको यस्तो च्यानल नभएको हुनाले मैले सुरु गरेको छु। यदि तपाईँलाई यो मेरो मिसनमा केही साथ दिनु छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, यदि मन पर्यो भने प्लिज यो भिडियो सेयर पनि गरिदिनु होला है त। यदि तपाईँले फरेक्स गर्न खोजिराख्नु भएको छ तर तपाईँलाई थाहा छैन के गर्ने सुरुदेखि, सुरुमा तपाईँले एउटा अकाउन्ट खोल्नुपर्ने हुन्छ जुन चाहिँ ब्रोकर अकाउन्ट हो। मैले तपाईँलाई यो एउटा ब्रोकरको प्लिज स्क्रिनसट गर्नु होला, या तपाईँलाई मैले एउटा फेरि अर्को स्क्रिन देखाउन चाहन्छु जुन चाहिँ यस यो चाहिँ एउटा forexfactory.com ब्रोकरहरूको के छ त, यहाँ थुप्रै इन्फर्मेसनहरू छ। प्लिज तपाईँको यो जुन जुन करेन्सीमा तपाईँलाई ट्रेड गर्न मन लाग्छ त्यही तपाईँले के गर्नुपर्ने हुन्छ, त्यही हिसाबले अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। डेमो अकाउन्ट क्रिएट गर्नुहोला सुरुमा, किनभने तपाईँको रियल मनीलाई तपाईँले सकेसम्म मार्केटमा दिन चाहनुहुन्न, किनभने मार्केटले तपाईँको पैसा सकेसम्म लिन नै चाहन्छ। मार्केटको इन्टेन्सन भनेकै त्यही हो। जस्तै क्यासिनोमा जानुभयो भने कतिजनाले विन गर्छन् भने भेरी फ्यु पिपल। सेम यहाँ पनि 10%ले मात्रै विन गर्नुहुन्छ, 90%ले लुज गर्नुहुन्छ। हेर्नुभयो भने यति धेरै यहाँ फरेक्स ट्रेडिङको यो अक्टा एफएक्सदेखि लिएर मैले सबैको बनाएर हेरिसकेको छु सबैजनाको, कुन चाहिँ बेस्ट लाग्यो मलाई भन्दाखेरि जुन त्यो ब्रोकरले तपाईँको स्प्रेड कम लिन्छ नि त्यो मात्रै स्प्रेड त्यस्तो खालको मात्रै तपाईँले के गर्नु भने ब्रोकरको अकाउन्ट बनाउनु होला। स्पेसली तपाईँको देश अनुसार रेगुलेट हुनुपर्छ। नेपालको कन्डिसनमा भन्दा नेपालमा कुनै पनि ब्रोकर अहिलेसम्म क्रिएट गरेको छैन। इमेजिन गरौँ अब नयाँ ब्रोकर नेपालमा पनि खोलिन्छ, इमेजिन गर्न सक्नुहुन्छ? नेपाल सरकारसँग तपाईँ लडेर यदि तपाईँले सक्नुहुन्छ भने can you imagine it may happen in the future. भन्न खोजेको के हो भने तपाईँको जो भिजन छ नि त्यो भिजनबाट चाहिँ टाढा नजानु होला, सकेसम्म राख्नु आफूलाई होइन। अनि अर्को कुरा यहाँ यस्तो खालको ब्रोकर जानु जुन चाहिँ एसिकले, यो यदि तपाईँ अस्ट्रेलियामा बस्नुभएको छ, किन म अस्ट्रेलियामा बस्छु त्यही भएर अस्ट्रेलियामा लाइसेन्स कम्पनी, लाइसेन्स र रेगुलेटेड ब्रोकरहरूबाट मात्रै तपाईँले के गर्नु, अकाउन्ट क्रिएट गर्नु। ओके, नम्बर 1 हाम्रो स्टेप के भयो, अकाउन्ट क्रिएट भइसक्यो हाम्रो। अब अर्को कुरा चाहिँ ट्रेडिङ भ्युज पनि तपाईँले के गर्नुपर्ने हुन्छ, ट्रेडिङ भ्युजको पनि एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ नम्बर 1 फ्री भर्जनमा नि छ, पेड भर्जनमा नि छ। तपाईँको लेभल अनुसार यदि तपाईँलाई धेरै इन्डिकेटरहरू हाल्न इच्छा छ र थुप्रै चार्टहरू थुप्रै स्क्रिनहरूमा देखिन पर्ने छ भने तपाईँले पेड पनि भर्जन गर्न मिल्छ। अनि त्यसपछि मेटाट्रेडर 4 अकाउन्टमा कसरी हाल्ने यो मैले तपाईँलाई एउटा मेरो फोनबाट म सिकाउनेवाला छु।
अर्को कुरा चाहिँ तपाईँले स्ट्राटेजी चाहिँ एटलिस्ट तिनवटा स्ट्राटेजी चाहिँ प्लिज ह्यान्डी चाहिँ राख्नु है। त्यो भनेको तपाईँलाई सपोर्ट र रेसिस्टेन्ट कुन चाहिँ स्ट्राटेजी तपाईँले युज गर्नु भएको छ, ट्रेन्ड लाइन युज गर्नु भएको छ या कुनै एकदमै रियल प्राइस एक्सन तपाईँको स्ट्राटेजी हो, कुनै प्याटर्न फर्मेसनको स्ट्राटेजी छ या क्यान्डलस्टिक प्याटर्नको तपाईँलाई स्ट्राटेजी तपाईँलाई कुन चाहिँ मनपर्छ त्यो चाहिँ युज गर्नुहोला। किनभने तपाईँसँग यदि त्यो स्ट्राटेजी छैन भने तपाईँ जे मनलाई त्यही गरेर पैसा त आउँछ, तर नजाने पनि कहिलेकाहीँ नजान्ने मान्छेले पनि के गर्छ, हामी झन्डी बुर्जा खेलेर स्पेसली हामी यो तासहरू खेल्छौँ, हामीले गेमहरू खेल्छौँ, यो स्पेसली दसैँ र तिहारमा हुन्छ हाम्रो नेपालमा। यदि तपाईँले त्यो नजान्ने मान्छेले कहिलेकाहीँ गेम जितेको हुन्छ, किन जितेको हुन्छ भने उसले चाहिँ त्यो बाई लक भन्छु, बाई चान्स भन्छु होइन, तास कहिलेकाहीँ यता उता फर्किन्छ। तर यदि तपाईँले एजुकेसन राम्रो लिएर गर्नुभयो भने यसले लङ टर्म तपाईँलाई प्रफिट दिन्छ है। यो चाहिँ कुनै ग्याम्बलिङ होइन, यो एउटा एकदमै स्किल सेट प्लेटफर्म हो जहाँ तपाईँले जति बढी सिक्नुभयो त्यति बढी तपाईँले पैसा चाहिँ कमाउन सक्नुहुन्छ। अनि learn the lot size. Lot size भनेको के हो तपाईँले लर्न गर्नुहोला। मैले तपाईँलाई एउटा ट्रेड हालेर देखाउँछु लाइभ अकाउन्टमा, अहिले मेरो अर्को फोनबाट मैले तपाईँलाई देखाउँछु। अनि यदि तपाईँले रिस्क म्यानेज गर्न जान्नु हुँदैन भने प्लिज के गर्नु भने प्लिज त्यो चाहिँ एकदम सिक्नु होला है। त्यो सिक्न एकदम जरुरी छ। तपाईँले यदि रिस्क म्यानेज गर्न जान्नु भएन भने तपाईँले के गर्नु पर्ने हुन्छ, you will actually lose a lot of money. तपाईँलाई थाहै छैन मार्केटमा कसरी पैसा बनाइएको छ, मार्केटमा कसरी तपाईँले जस्तै इक्जाम्पल के दिन्छु भने मार्केट कुन हिसाबले चलिरहेको छ र तपाईँको रिस्क टोलरेन्स पावर कति छ, यो थाहा भएन भने तपाईँले you may actually lose the game of trading है। ट्रेडिङ गेममा तपाईँले लङ टर्म बस्नु छ भने तपाईँ के गर्नु पर्यो भने लाइफ टाइमको लागि एउटा रिस्क म्यानेजमेन्टको रुलमा बसेर गर्नुपर्छ। रिस्क अब ठुलो लिनु जब तपाईँलाई कन्फिडेन्स छ, तपाईँ एकदमै स्किल भइसक्नु भएको छ, त्यसपछि रिस्क लिनु। रिस्क ठुलो लिने मान्छेले नै रिवार्ड ठुलो पाउने है। You can only stay in the game of trading for long term if you are managing your risk. भन्न खोजेको यदि तपाईँले संसारमा जति पनि अहिले ट्रेडरहरू मिलिनियर बिलिनियर हुनुभएको छ, तपाईँलाई थाहा छ उहाँहरूले नै पहिला लस गरेर मात्रै उहाँहरूले आफ्नो आफ्नो मिस्टेकलाई पत्ता लगाएर त्यो मिस्टेकलाई करेक्ट गरेर मात्रै उहाँले अहिलेसम्म के गर्नुभएको छ भने of course still in a game of trading, बुझ्नुभयो नि। तर if you are firing your gun, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, प्लिज रिमेम्बर गर्नु, सुन्नु होला, राम्रोसँग हेरिदिनु होला। किन यो मैले किन why I'm saying this to you is किनभने कतिजना नयाँ बिगिनर ट्रेडरहरू के हुनुहुन्छ भने उहाँहरूले के गर्नुहुन्छ थाहा छ, उहाँहरू आउनुहुन्छ जस्तै अब एउटा गन छ, गनमा कतिवटा बुलेटहरू हाल्नु भएको छ, ड्युटी एउटा पोजिसन एउटा टार्गेटै छैन तर हानेको हाने गर्नुहुन्छ भनेको त ओभर ट्रेड गर्नुहुन्छ। अनि के हुन्छ, पुरै अकाउन्ट ब्लो भएर जान्छ। अनि त्यसपछि ओ my God, even मसँग कुनै स्ट्राटेजी थियो त्यो पनि, तर ओभर ट्रेड गर्नुभयो नि त। त्यही भएर do not please over trade. अनि अर्को कुरा चाहिँ बुलेटभित्र भएको गन नभ्याउँदासम्म तपाईँले हानेको हाने गर्नुहुन्छ भने बुलेटको गन भनेको तपाईँसँग भएको क्यापिटल सिद्धेपछि के को ट्रेड गर्नु। त्यही भएर एउटा टार्गेट चाहिँ हुनैपर्छ। त्यो टार्गेट भनेको चाहिँ कस्तो भने नम्बर वान टार्गेट चाहिँ तपाईँको एटलिस्ट हजुरको विकली गोल चाहिँ तपाईँले थाहा हुनुपर्छ कि म के को लागि म मार्केटमा आएको छु भनेर है। अनि मेरो मिस्टेक मैले तपाईँलाई एउटा कुरा भन्छु, म बिगिनर ट्रेडर हुँदाखेरि के गरेँ भने मैले मिस्टेकहरू पत्ता लगाइनँ। अनि जस्तै एउटा इक्जाम्पल दिन्छु तपाईँलाई मैले, यो ट्रेडिङ जर्नल हो यो है। यो ट्रेडिङ जर्नलमा यसरी तपाईँले यो जस्तै हुन्छ नि आजको नियमहरू यसरी लेखिएको छ यसमा, यस्तो तरिकाले तपाईँले लेख्न सुरु गर्नुभयो भने तपाईँको मिस्टेक पत्ता लाग्नुभयो भने मात्रै तपाईँको मिस्टेकहरू करेक्टेड हुन्छ, नत्र भने त तपाईँले हेबिचुअल्ली त्यो मिस्टेक प्याटर्न, त्यो किसिमको प्याटर्न हो, त्यो रिपिट भयो भने तपाईँको त्यो जुन यो इन्डस्ट्रीमा तपाईँले के गर्न चाहनु भएको छ भने त्यो लङ टर्म तपाईँले वेस्ट गर्नुहुन्छ टाइम। म जस्तै टाइम वेस्ट नगर्नु होला। त्यही भएर प्लिज के गर्नुहोस्, हजुरले एउटा ट्रेडिङ जर्नल चाहिँ बनाउनु होला है त। मेरो मिस्टेक पत्ता लगाउनु भयो। अर्को कुरा चाहिँ I would take trades from people throwing in groups like Telegram group, WhatsApp group, even sometime live सेसनमा गएर पनि मैले अर्काको ट्रेडहरू आइडिया लिएँ। मैले 2 वर्ष अर्काको ट्रेड आइडिया लिएर पैसा लुज गरेको छु है, तपाईँलाई भनेको मैले है, यो फ्याक्ट हो। किनभने मैले आफ्नो स्टाइलको ट्रेडिङ मैले पत्ता नै लगाइनँ, म कस्ता खालको ट्रेडर हो मलाई थाहा भएन। तर जब थाहा भयो नि धेरै ढिला भइसकेको थियो, तर मैले गिभअप पनि गर्न खोजिसकेको थिएँ तर गरिनँ, किनभने मलाई थाहा थियो यो इन्डस्ट्रीमा राम्रो गर्न सकिन्छ यदि हामी गिभअप गरेन भने। त्यही भएर तपाईँ पनि यदि कोही यस्तो सब सिचुएसनमा हुनुहुन्छ कि ओ my God मलाई ट्रेड गर्न त मन थियो तर मैले यत्रो पैसा लुज गरिसकेँ, यसमा सायद हुँदैन कि क्या हो। धेरैजना आउनुभएको छ मेरो अलि एकाडेमीमा, Profit in Paradise Institute of Trading and Education। यो चाहिँ मान्छेहरू आउनुभएको छ, धेरैजना आउनुभएको छ, तर उहाँहरूले के गर्नुभएको छ त भन्दाखेरि ल म पहिला चाहिँ जति मिस्टेक भयो त्यो ल त्यो सुधार्न आउनुभएको छ है। अब सकेसम्म तपाईँले जर्नल बनाउनु, मिस्टेक के गर्नुभएको थियो, के कारणले त्यो ट्रेड लिनुभएको थियो, तर के कारणले त्यो ट्रेड अगाडि तपाईँले भने जस्तो गएन, तर नेक्स्ट टाइम तपाईँले त्यही ट्रेडलाई कसरी सुधार्न सक्नुहुन्छ, स्क्रिनसट लिनु होला, नोट डाउन गर्नु होला, अनि त्यसपछि तपाईँको कुन स्ट्राटेजी युज गरेर त्यो इन्ट्री गर्नुभएको थियो त्यो पनि लेख्नु होला, अनि किन त्यो स्ट्राटेजीले तपाईँलाई काम गरेन, सो that तपाईँले त्यो स्ट्राटेजीलाई चेन्ज गरेर नयाँ स्ट्राटेजी युज गर्न सक्नुहुन्छ है। Why did you take the trade, with which lot size and so on। यो भनेको लेख्ने कुराहरू, कुन लट साइजमा लिनुभएको थियो, कति पर्सेन्टेज रिस्क थियो, कति पर्सेन्ट रिवार्ड थियो, अनि त्यसपछि कति पर्सेन्टेज तपाईँको यो अहिलेसम्मको विन छ र कुन कुन विनलाई फोकस गर्नु है। जुन जुन ट्रेडहरू तपाईँको विन विन भएको छ त कुन कुन स्ट्राटेजीले युज भएको थियो, कुन कुन स्ट्राटेजी लिएर तपाईँले त्यो विन गर्नुभएको थियो, त्यो कुरा चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ, त्यसलाई चाहिँ फेरि फोकस गरेर लङ टर्म जान सक्नुहुन्छ। रिस्क टु रिवार्ड रेसियो एकदम इम्पोर्टेन्ट छ है। लेस रिस्क मोर रिवार्ड। त हामीले भन्न खोजेको चाहिँ मोर रिस्क मोर रिवार्ड चाहिँ हुन्छ कुनै कुनै कन्डिसनमा, तर less most of the time हाम्रो क्यापिटल जबसम्म हामीले सेभ गर्दैनौँ हामीले मार्केटबाट मोर रिवार्ड दिन सक्दैनौँ। वारन बफेटले के भन्नुहुन्छ भने learn to master to save your capital भन्नुहुन्छ। मास्टर भनेको हरेक स्किल मास्टरी गर्नै पर्छ, तपाईँले बेसिक गर्नु या एडभान्स गर्नु या इन्टरमिडिएट गर्नु, त्यो स्किललाई मास्टरी गर्न सक्नु भएन भने तपाईँ के हुन्छ, jack of all master of none भन्नुहुन्छ। त्यही भएर एउटा स्किल चाहिँ एउटा स्ट्राटेजी या पाँचवटा स्ट्राटेजी, एउटा स्ट्राटेजीलाई एकदम मास्टर गर्नु, त्यसलाई तपाईँले यताउता घुमाउनु जति पनि सक्नुहुन्छ, किनभने तपाईँलाई थाहा भइसकेको छ त्यो स्टाइल है त। अब कुनै पनि समयमा तपाईँले ट्रेड लिनु भएको छ, जस्तै कुन त्यो कहिलेकाहीँ मान्छेले बढी लुज गर्ने कारण तपाईँले लन्डन सेसनमा लिँदा बढी लुज गर्नु भएको छ कि न्युयोर्क सेसनमा लिँदा लुज गर्नु भएको छ कि या एसियन सेसनमा या सिडनी सेसनमा, हाम्रो यो सिडनीमा मार्केट खुल्दा सिडनी सेसन भयो, एसियन सेसन भयो होइन, त्यो whole 8 to 3 PM to 7 5 5 PM या 5 बजेसम्मको त्यो चाहिँ पुरा एसियन सेसन हुन्छ। त्यो त्यतिखेरको ट्रेड म्याक्सिमम् तपाईँ लुज गर्नु भएको छ भने त्यतिखेर ट्रेड नगर्नु न तपाईँ है। अब त्यो तपाईँको लाइफ स्टाइल अनुसार तपाईँले आफै के गर्ने हो, त्यो आइडेन्टिफाई गर्ने हो है। Trust your analysis and practice it please। आफ्नो एनालाइसिसले ट्रस्ट गर्नु न तपाईँ, एन्ड बी पर्सिस्टेन्स। पर्सिस्टेन्स भनेको एउटा यस्तो राम्रो शब्द हो जहाँ तपाईँले गिभअप गर्न खोज्नु भइरहेछ तर सक्नुहुन्न, because you are really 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 into this game of trading है। अनि अर्को कुरा प्यासेन्स त चाहिन्छ है। तपाईँलाई प्यासेन्स छैन भने प्रोफिटेबल ट्रेडर बन्न सक्नुहुन्न, किनभने तपाईँले सेटअपलाई वेट गर्ने हो। ट्रेडिङ भनेको सेटअप हो एउटा, तपाईँको अलरेडी प्री प्लान छ, प्लान गरिसक्नु भएको छ, तपाईँको ट्रेडिङमा एउटा प्लान हुन्छ, तपाईँको ट्रेडिङमा प्लान छ कि छैन? यदि प्लान छैन भने प्लिज क्रिएट गर्नु होला, नयाँ ट्रेडिङ प्लान क्रिएट गर्नु। त्यसमा कस्तो कस्तो कुरा इन्फर्मेसन चाहिन्छ त त्यो ट्रेडिङ प्लानमा भन्दा, नम्बर 1 तपाईँलाई यो ट्रेडिङ मैले आज यो यो पेयर मात्रै हेर्नेछु, यो समयमा हेर्नेछु, ट्रेडिङ भन्दा पहिला यो सेटअप मार्केटमा यस्तो छ भने मात्रै, या कुनै स्ट्राटेजी तपाईँलाई जस्तो अलाइनमेन्ट हुनु पर्यो, त्यहाँ अलाइनमेन्ट भनेको सबै तपाईँले भनेको कन्फ्लुएन्सहरू, टाइम कन्फ्लुएन्स हुन्छ, अनि ट्रेन्ड हुन्छ, सपोर्ट एन्ड रेसिस्टेन्ट, अब त्यो अनि कुनै डबल टप डबल बटम, या तपाईँले कुनै अब मर्निङ स्टार क्यान्डल या सुटिङ स्टार क्यान्डल या कुनै अब डबल टप डबल बटम मात्रै होइन कि तपाईँले एउटा सिमेट्रिकल वेज पनि देख्नु भएको छ, या तपाईँले अब एउटा ह्याङ्गिङ म्यानको एउटा ऊ देख्नु भएको छ, क्यान्डल स्टिक प्याटर्न देख्नु भएको छ, त्यो क्यान्डलहरूले तपाईँलाई केही स्टोरी भन्छ, त्यही अनुसार तपाईँले के गर्नुहुन्छ त्यो ट्रेडलाई तपाईँले लिनुहुन्छ। यदि तपाईँको सबै बक्सहरू टिक भएको छ भने त्यो बक्सहरू क्रिएट गर्ने कसको काम हो? तपाईँको काम हो। Be proud of who you are becoming। साँच्चै भनेको एउटा कुरा किन तपाईँ यो ट्रेडिङ गेममा पैसा मात्रै कमाउन आउनुभएको छैन, different version of yourself बन्न आउनुभएको छ है। किनभने हामी ट्रेडिङ गरेर जुन पैसा कमाउँछौँ त्यो पैसाले हामीलाई यो ट्रेडिङमा मात्रै होइन अरू कुरामा पनि हेल्प गर्छ होइन, हाम्रो आफ्नो जीवनको अफकोर्स लाइफस्टाइल इम्प्रुभ गर्न हेल्प गर्छ भन्दा भन्दै हामी गरिब दुखीहरूलाई कुनै धेरै कुरामा हामीले सहयोग गर्न सक्छौँ। त्यो मात्रै होइन, तब तपाईँको ट्रेडिङ अकाउन्ट जब ठुलो हुन्छ तब तपाईँ पर्सनली, जब तपाईँ पर्सनली ग्रो हुनुहुन्छ, त्यही भएर focus on your personal development growth। तपाईँ पर्सनली जबसम्म ग्रो हुनुहुन्न तबसम्म के हुन्छ, तपाईँले ट्रेडिङको तपाईँको लाइफ पनि सायद ट्राई गर्दै हुनुहुन्छ तर त्यो अलि ढिलो हुन्छ है। त्यही भएर सकेसम्म आफ्नो पर्सनल ग्रोथमा तपाईँले के गर्नु, आफूले आफूलाई मास्टरी गर्नु होला। त्यो भनेको पर्सनल्ली तपाईँको आफ्नो ह्याबिट्सहरूलाई इम्प्रुभ गर्नु, अनि कुनै केही कुरा थाहा छैन भने बुक पढ्नु, बुकमा धेरै इन्फर्मेसन छ, 40 वर्षको एक्सपिरियन्स हालेर एउटा बुकमा एउटा आफ्नो स्टोरी कसैले एक्सपिरियन्स लेखेको हुन्छ नि, त्यो बुक पढ्नुभयो भने तपाईँलाई 40 वर्षमा तपाईँलाई के हुन्छ, त्यो बुकबाट तपाईँले धेरै कुरा सिक्ने मौका पाउनुहुन्छ। वर्कआउट गर्नु भनेको तपाईँको हेल्थमा तपाईँको एकदम एकदम हेभी हुनुहुन्छ, तपाईँ 90 किलोको हुनुहुन्छ, तपाईँलाई 70 किलो हुन छ भने तपाईँले के गर्नु, आफ्नो वर्कआउट गर्नु पर्यो, एउटा त्यो ह्याबिटलाई चेन्ज गर्नु पर्यो, एउटा जङ्क फुडहरू खानु भएन। किनभने तपाईँको एउटा कुरा भन्छु, हरेक ह्याबिट्स तपाईँले आफ्नो लाइफमा जे गर्नुभएको छ नि त्यो तपाईँलाई ट्रेडिङमा पनि आएर त्यसले के असर गर्छ, तपाईँको डिसिजन मेकिङमा असर गर्छ है। फोकस अन your health है, जङ्क फुड नखानु, आफ्नो सकेसम्म मेडिटेट गर्नु, एक्सर्साइज गर्नु, हेल्दी कुरा खानु, ड्रिङ्क लट्स अफ वाटर। यो भनेको मैले यो तपाईँलाई हेल्दी ह्याबिट्समा लानुको कारण, किनभने यो it's also a part of your personal development growth है। अनि अर्को कुरा चाहिँ अरू पार्ट्स अफ लाइफमा तपाईँको कस्तो खालको ब्यालेन्स छ त्यो पनि ब्यालेन्स गर्नुपर्छ। You are not only here to make money through trading, but this is also to keep everything in balance to win you in your overall life. तपाईँको हरेक एस्पेक्ट अफ लाइफमा चाहिँ के गर्नलाई यो आएको छ त भन्दा we are here to help you. त्यो भन्दै अब मैले तपाईँलाई सबभन्दा पहिला ट्रेडिङ एकाउन्ट खोलिसक्नुभयो, यदि तपाईँले अकाउन्ट खोल्नु भएको छैन भने प्लिज ब्रोकरको यो मैले दिएको लिङ्कमा गएर क्लिक गरेर तपाईँले के गर्न सक्नुहुन्छ, अकाउन्ट खोल्न सक्नुहुन्छ। त्यसपछि मलाई थुप्रै भिडियोहरू आएको छ, मैले यो एउटा स्क्रिन सेयर गर्छु, मेरो मोबाइलबाट स्क्रिन सेयर गर्छु। If I can, let me quickly check. All right, let me quickly check, guys. I'll have to stop this one and I'm going to share my screen. All right, maybe I cannot. All right, मेरो भिडियो देखिसक्नु, मेरो स्क्रिन देखिराख्नु भएको छ है। म के गर्छु भने तपाईँहरूलाई मेटाट्रेडर 4 मा गएर मैले तपाईँहरूलाई यो के गर्छु त भन्दाखेरि न्यू अकाउन्टमा जानु होइन, ओपन डेमो अकाउन्ट गर्नु पर्दैन, तपाईँहरूले के गर्नुपर्छ एक्जिस्टिङ अकाउन्ट है। म गएर के गर्छु त भने मेरो इमेलमा गएर चेक गर्छु। मलाई भर्खरै यही यसैको लागि मैले एउटा नयाँ डेमो अकाउन्ट क्रिएट गरेको छु। मेरो स्क्रिन देख्नु भएको छ तपाईँलाई, trading views. Okay, so let me quickly check my, I think where is IC market. Okay, IC मार्केटबाट मैले एउटा अकाउन्ट क्रिएट गरेको छु तपाईँहरूको लागि देखाउनलाई। मेरो स्क्रिन देखिराख्नु भएको छ, प्लिज हेरिदिनु होला। लगइन गर्दाखेरि MT4 भयो, मैले यसलाई कपी गरेँ। यसलाई कपी गरेर तपाईँको प्रोभाइडरमा के गर्नु, IC market demo account हो यो है। मैले डेमोमा तपाईँलाई लाइभ ट्रेड गरेर पनि देखाउने छु। ओके, के भयो मार्केट, यो होइन, हाम्रो चाहिँ एकचोटि चेक गर्नुपर्छ तपाईँहरूले। यो छ नि, जस्तै यो एयुमा छ है, अब कुन चाहिँ छ, यिनीहरूले प्लेटफर्म दिएको हुन्छ icmarket.demo। यो चाहिँ हाम्रो अस्ट्रेलियाको लागि हो, त्यही भएर आइसी मार्केट मैले चाहिँ लाइभ होइन। ओके, सो यही नै मैले टाइप गरेँ अनि मैले के गरेँ भने मेरो स्क्रिन देख्नु भएको छ। अनि अर्को कुरा फेरि म गएँ आफ्नो इमेलमा अनि मैले पासवर्ड यही हालेँ है। अनि त्यसपछि फेरि म गएर तपाईँहरूलाई पेस्ट गरेँ। अब म के गर्छु, साइन इन गर्छु है त। Connection close due to invalid server. Oh okay, किनभने सायद मैले यो गरेको EU। Okay, oh right. So मैले क्लोज किनभने हेर्नुभयो भने यो आइसी मार्केट डेमो यो हामीले कलेक्ट सेलेक्ट गर्दाखेरि एकदम करेक्ट सर्भर चाहिँ करेक्ट गर्नुपर्ने हुन्छ। फेरिबाट म गएँ, न्युमा गएँ, अकाउन्टमा गएँ, आइसी मार्केट, तपाईँले एयुआइसी मार्केट गर्नु पर्यो है यो, या एयुआइसी मार्केट है। Okay, so let me check again what is happening. IC market dot यो एयु हाम्रो यु चाहिँ होइन, आइसी मार्केट्स यो चाहिँ हेर्नुभयो भने इन्टरनेसनल, हामी चाहिँ इन्टरनेसनलमा हो। अब चाहिँ आउँछ है, पासवर्ड अघि के हालौँ अनि त्यसपछि म चाहिँ गएर यो भिडियो प्लिज अन्तिमसम्म हेरिदिनु होला र अनि यसमा यदि तपाईँलाई अझै कुरा केही थाहा हुन छ भने प्लिज मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँले जब डेमो एकाउन्ट लगइन गर्नुहुन्छ, यो चाहिँ यस्तो भर्जन तपाईँले केबाट गर्न सक्नुहुन्छ, हजुरले वेबबाट पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि त्यो मात्रै होइन, तपाईँले यो चाहिँ उसबाट पनि गर्न सक्नुहुन्छ। कहाँबाट गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले मेटाट्रेडर 4 डेस्कटप भर्जन पनि डाउनलोड गरेर गर्न सक्नुहुन्छ। त्यो पनि मैले अर्को भिडियोमा ल्याउने छु, यदि तपाईँलाई त्यो पनि चाहिएको छ भने। एकदम इम्पोर्टेन्ट स्किल हो, तपाईँले थाहा पाउनुपर्ने। अब यो हेर्नुभयो भने हामीले अब के गर्नुपर्छ त भने हामीले अब तपाईँलाई यदि क्रिप्टो ट्रेडर हो भने तपाईँले हेर्नुहोस् क्रिप्टोहरू है, क्रिप्टो ट्रेड गर्न चाहनुहुन्छ भने बिटिसी स्पेसली एकदम हाई, अब डच भयो है, अनि त्यसपछि थुप्रै छन् यहाँ। हेर्नुभयो भने यो चाहिँ क्रिप्टो 2A भयो है। हाम्रो आइसी मार्केटले म्याक्सिमम् यो फरेक्स मेजरहरू यसरी, जस्तै मैले फरेक्स मेजर एयुडी युएसडी धेरै गर्छु, जिबिपी युएसडी गर्छु, अनि युएसडी जेपिआई पनि मेरो फेभरेट पेयर हो, तपाईँलाई थाहा छ, त्यही भएर यो मैले सबै कुरा हालेँ। अर्को अब चाहिँ म माइनरमा गएँ। माइनरमा जानुभयो भने तपाईँलाई यदि तपाईँ छ एयुडी जेपिवाई मेरो फेभरेट हो होइन, यदि तपाईँलाई युरो जेपिवाई, युरो जिबिपी अनि जिबिपी एयुडी तपाईँले आफै एड गर्नु है। यो चाहिँ तपाईँलाई कुन कुन फेभरेट तपाईँको पेयर हो तपाईँले आफै एड गर्नुभयो भने त्यहाँ के हुन्छ, यो जान्छ। अब देख्नुभयो भने जुन पनि पेयरको पछाडि यो डट ए छैन नि, त्यो चाहिँ तपाईँले प्ले गर्न सक्नु हुँदैन, ड्र गर्न सक्नु हुँदैन। अब चाहिँ अब गएर के गर्ने त भन्दा मैले ल तपाईँलाई यदि तपाईँलाई के चाहियो, यदि तपाईँले इन्डिसेस गर्न चाहनुहुन्छ भने इन्डिसेसहरू यहाँ थुप्रै छ है। अस्ट्रेलियन 200 इन्डेक्स भयो। यो इन्डिसेस भनेको के हो त भन्दाखेरि कलेक्टिभ नम्बर अफ स्टक हो है, कलेक्टिभ नम्बर अफ स्टक। जर्मनको स्टक छ है, 40 इन्डेक्स, 40 भनेको 40वटा स्टक एउटैमा, त्यो डी, यो DE 40.A है। अनि यो पनि तपाईँले गर्न सक्नुहुन्छ। यसमा नि एकदम राम्रो मार्केट मुभ एकदम चाँडो गर्छ र यसमा पैसा साँच्चैको थाहा भयो मुभमेन्ट भने पैसा चाँडोभन्दा चाँडो कमाउन चाहिँ सकिन्छ। तर रिस्की के छ भने यदि तपाईँलाई थाहा नभइकन मुभ गर्नुभएको छ भने त्यसमा चाहिँ रिस्की छ। मैले अब हामीले मेरो फेभरेट जुन चाहिँ मेटल हो, मेटल मैले जिबिपी हाम्रो मेटल सरी XAU USD जुन चाहिँ यो हो, मैले यो पनि हालेँ। तपाईँले सिल्भर पनि गर्न सक्नुहुन्छ। अनि गोल्ड र जापानिज येन हेर्नु, गोल्ड चाहिँ कति किसिमको गोल्ड हुन्छ त भन्दाखेरि गोल्ड एउटा हाम्रो युएसडी भर्जनसँग हुन्छ भने यो प्यालाडियम पनि छ। यो प्यालाडियममा पनि एकदम राम्रो पैसा छ, तर यो XPT यो चाहिँ यो प्लाटिनम भर्सेस युएसडी यिनीहरू चाहिँ सबै मेटल हुने हेर्नु है, मेटल हो। तपाईँले गोल्ड अस्ट्रेलियन गोल्ड, तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ भने अस्ट्रेलियन गोल्ड पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यो भइसक्यो। अब यो भइसकेपछि अब के गर्ने त हामी भन्दाखेरि हामीलाई लगभग हामीले पेयरहरू पत्ता लगाइसकेछौँ। अब चाहिँ हेरौँ चार्टमा जाऊँ है, हामी चार्टमा जाऊँ भने के देख्नुहुन्छ त यहाँ? हामी कति छ त पैसा हेरौँ, पैसा कति छ, 100K छ है हाम्रो है। यो चाहिँ 100K हो हाम्रो। 100K लाई हामीले अब च्यालेन्ज पनि छ हामीसँग, 10K a month बनाउने, 100K मा 10K बनाउन गाह्रो छैन, एकदम सजिलो छ, तर एकदम कम रिस्कमा यो भयो। यो गरिसकेपछि अब हामी के गर्छौँ त भन्दा हामीहरू तपाईँको कुन पेयर तपाईँलाई चुज गर्नुहुन्छ। अब यो चाहिँ अब मेन त यो हेर्नु ट्रेडिङ भ्युजबाट जानुपर्छ हामी। ट्रेडिङ भ्युज मैले तपाईँलाई एकचोटि ट्रेडिङ भ्यू मेरो मोबाइल भर्जनको ट्रेडिङ भ्युजबाट म लगेँ, गोल्डमै लगेँ मैले तपाईँलाई। अहिले मार्केटमा राम्रो बाई भएको थियो हिजो, किनभने यो हुनुको कारण किन गोल्डमा यो गोल्डको हाम्रो टप गोल्डले बाई गरिरहेको थियो, तर मैले मेरो स्क्रिन देख्नुभयो भने यसरी तपाईँले मार्केटमा गएर तपाईँले यसरी के गर्न चाहनुहुन्छ, के गर्न सक्नुहुन्छ भने मार्केटमा एनालाइज गरेर यहाँ एनालाइज गरिसकेपछि के गर्न सक्नुहुन्छ, बल्ल मार्केटमा गएर तपाईँले यो 1 घन्टाको क्यान्डल हो, तपाईँले आफ्नो क्यान्डल चुज गर्नु, तपाईँ डेलीमा हेर्नु डेलीमा के भइरहेछ, डेलीमा आखिरीमा सिधै भन्दाखेरि यो यस्तो यो चाहिँ फेक आउट भन्छ, तर मार्केटले लङ टर्म बाई नै गरेको हो, तर केही समय मार्केटले के गर्छ त पुल ब्याक गर्छ। मार्केट जहिले पनि सिधा अगाडि माथि जाँदैन होइन। मार्केट जाने भनेको कसरी जान्छ त मार्केट भन्दाखेरि तपाईँलाई ड्र गरेर देखाउँछु मैले। ड्र गर्दाखेरि के हुन्छ मार्केट जाने, ओके ड्र गर्न मलाई दिएन यसबाट, I don't know why, तर ठिकै छ है। मैले भनेको बुझ्नुभएको छ होला। यो चाहिँ मैले मोबाइल भर्जनमा मैले तपाईँलाई देखाएको, किन मेरो मोबाइलमा स्क्रिन सेयर गरेको कारणले गर्दाखेरि। अब के भन्छु त तपाईँलाई भने जब तपाईँले यसमा हेरेर जस्तै मार्केटमा सायद बाई भएको छ कि सेल भएको छ कि, तपाईँ हेरेर स्क्याल्पर हो, डे ट्रेडर हो, इन्ट्राडे ट्रेडर हो, तपाईँले आफ्नो मार्केट एनालाइज गरिसकेपछि बल्ल तपाईँ के गर्नुहुन्छ त मार्केटमा गएर तपाईँले बल्ल गएर तपाईँले यहाँ सपोज मैले इक्जाम्पल मात्रै दिन्छु, मैले मैले एनालाइज गरेको छैन यो है। तर म के गर्छु त, अहिले हामी कस्तो जोनमा छौँ, रेसिस्टेन्टमा छौँ हामी, राम्रो रेसिस्टेन्टमा। तर यहाँ मार्केटले अथवा ब्रेकआउट गरिसकेको देख्नुभयो माथि सबभन्दा हाईमा है। मार्केटमा ब्रेकआउट गरिसकेको कारणले गर्दाखेरि अब हामी एकछिन कुर्नुपर्छ। यस्तो बेलामा मार्केट कन्सोलिडेट गरेको बेलामा हामी मार्केटमा छिर्दैनौँ। फेरि के भइरहेछ हेर्नु, हरेक हरेक क्षण मान्छेले मार्केटमा केही न केही मुभमेन्ट भइरहेको हुन्छ। अब यति माथि पुगेपछि केही समय तल आउँछ मार्केट, जब केही समय तल आउँछ त फेरि मार्केट अलि माथि जान्छ, फेरि तल आउँछ। अहिले चाहिँ कस्तो मोडमा छौँ भने हेर्नुभयो भने एकदमै इनडिसिजन मोडमा। अब यो हामीले यदि तल यो सेतो र यो कभरलाई ब्रेक गरेर तल आयो भने मार्केट तल, it is continue to sell, it will continue to sell until probably here होइन। यो तलको यो एउटा देख्नुभयो भने हो, यहाँनिर चाहिँ आउन सक्छ मार्केट है। तर होइन, मार्केटमा त्यो ब्रेक गरेर यो मार्केटको यो यहाँदेखि अब मार्केट जान लाग्यो भने चाहिँ यहाँबाट के हुन्छ, मार्केट चाहिँ अब मेबी कन्टिन्यू टु बाई है। मार्केटमा अब एकछिन बुल रन भइरहेको छ एकछिन, तर बुल रन भन्दैमा मार्केटले कहिले पनि बाई कोरो गर्दैन। देख्नुभयो भने मेरो हिजोको ट्रेड थियो त्यो। अनि हिजो चाहिँ अलिकता अफकोर्स मार्केटहरूमा कतिले सेल गरे होलान्, कतिले बाई गरे होलान्, तर भने हेर्नुभयो भने मार्केट लङ टर्म के गरेछ भने बाई लङ टर्म हामी बुलिस रनमै छौँ है। तर यो केही समय यो हुनुको कारण के हो त भन्दा मेबी करेक्सन भइरहेको छ है। त्यो भन्दै म तपाईँलाई म अहिले मार्केटमा कसरी ट्रेड लिने भन्ने कुरा मात्रै सिकाउँछु, तर इक्जाम्पलको रूपमा हो, प्लिज अन्यथा नलिनु होला। त्यही भएर यो एकछिन के भन्छु भने म एकछिन हेर्न खोजेको यो मार्केटमा के भन्छ, मैले हेर्ने खास मार्केटमा मैले हेर्छु मेरो ट्रेडिङ भ्यू चाहिँ मेबी मैले 5 मिनटको क्यान्डल पनि हेर्छु। 5 मिनटमा पनि तपाईँले धेरै कुरा थाहा पाउन सक्नुहुन्छ मार्केटमा के भइरहेछ भनेर। तपाईँले सोध्नु होला कुन स्ट्राटेजी गर्नुहुन्छ भनेर मलाई धेरै क्वेसनहरू आएको हुन्छ, कुन टाइम फ्रेममा तपाईँले ट्रेड गर्नुहुन्छ भनेर धेरै क्वेसन आएर हुन्छ। मैले टाइम फ्रेम भनिहालेँ नि, म पहिला सुरुमा म एकदम डेलीमा जान्छु सुरुमा है, म सुरुमा डेलीमा जान्छु। डेलीमा मैले के देखेँ त, तपाईँले डेलीको हेर्नुभयो भने डेलीमा अफकोर्स it's bull रनै छ, तर अब यहाँ यो मेरो चाहिँ कस्तो थियो भने यो चाहिँ रेसिस्टेन्ट थियो, किनभने यहाँ साइडमा रेसिस्टेन्स छ, देख्नुभयो भने this is a good resistance. यो क्रस गर्नुको कारण के हो भने मार्केटमा केही समय अब त्यो अफकोर्स स्टप आउट त गर्नु थियो नि त, सेल गर्नेहरूको त स्टप आउट गर्नु थियो। तर अब यहाँदेखि केही समय अब हामी डेलीमा मार्केटले बाई गरेको थियो आज 1953मा पुगेर मार्केट फेरि तल आएको छ। त्यो भन्नुको कारण चाहिँ केही समय मार्केटले सानो समय सेल गरेर तल झरिरहेको छ मार्केट, देख्नुभयो कि नै? त्यो क्यान्डल स्टिक ग्रिन क्यान्डलमा देख्नुभयो भने तल झरिरहेको छ है। माथि विक हुनुको कारण माथि चाहिँ अब त्यहाँबाट सेलरहरू बस्नु भएको छ त्यहाँ केही समयको लागि, त्यो चाहिँ सोच्नु केही समयको लागि, फेरि धेरै समय होइन। अनि मैले यो क्लिक गर्नुको कारण के हो त भन्दाखेरि यो पनि एउटा राम्रो, पछाडि हेर्नुभयो भने थाहा हुन्छ यस्तो यस्तो मोमेन्टमा गएर यहाँनिर कस्तो थियो भने राम्रो मोमेन्ट थियो। It's like you could see more confluence हुने भनेको मोर रियाक्टिभ मार्केट थियो त्यहाँ। मैले के गर्छु त यो एनालाइसिस अनुसार डेलीमा गएँ। अब चाहिँ म कहाँ जान्छु, 4 आवरमा जान्छु। 4 आवरमा गएर हेर्नुपर्छ तपाईँले केही किसिमको प्याटर्नहरू फर्मेसन भएको छ कि छैन, किनभने हामी मार्केटमा अब यो सिधै भन्दाखेरि it's up trend, counter trend, एकदमै काउन्टर ट्रेडर हो तपाईँ। कस्तो ट्रेडर? काउन्टर ट्रेडर भनेको कस्तो भने काउन्टर ट्रेन्ड ट्रेडर भनेको काउन्टर चेन्ज हुँदाखेरि, मार्केटको ट्रेन्ड चेन्ज हुँदा पनि तपाईँ छिर्न सक्नुहुन्छ, इन एन्ड आउट गर्न सक्नुहुन्छ भने it's good, you know how to do it. तर थाहा छैन भने सकेसम्म ट्रेन्डलाई फलो गर्नु होला, ट्रेन्ड is our friend यदि तपाईँ लङ टर्म ट्रेडर हो भने। तर कहिलेकाहीँ यदि trend is not always our friend, किनभने कहिलेकाहीँ ट्रेन्ड चेन्ज हुन्छ है, ट्रेन्ड चाहिँ अफकोर्स चेन्ज हुन्छ। अहिले हेर्दाखेरि मेबी यहाँबाट केही समय अब मार्केटमा हाम्रो सेलरहरू पनि आउनु भएको छ देख्यो भने यहाँ है, तर सेलरहरू तल आएर फेरि माथि लिएर जानुभयो, फेरि हाम्रो ग्रिन क्यान्डल आयो, फेरि त्यसपछि रेड क्यान्डल आयो, त्यसपछि फेरि ग्रिन क्यान्डल आयो, फेरि अब चाहिँ हामीले कुर्नुपर्ने के समय छ भने यो हेरौँ। सानो समयमा तपाईँले 2 घन्टा गएर हेर्नुहुन्छ कि 30 मिनटको गएर हेर्नुहुन्छ कि you have to wait until this two line breaks up है त। दुईवटा लाइन ब्रेक भएको चाहिँ तपाईँले हेर्नै पर्ने हुन्छ। त्यो हेरेर बल्ल तपाईँ के गर्नुहुन्छ, इन्डिकेटर तपाईँले एड गर्न सक्नुहुन्छ if you want. मसँग इन्डिकेटरहरू छ, हेर्नुभयो भने यो हारीमा हाई चाहिँ हाम्रो 1962 हाई थियो हिजोको हाइएस्ट, लो चाहिँ 1936 थियो। अनि यहाँ यो चाहिँ हाम्रो पिभेट पोइन्टहरू हो, देख्नुभयो भने अनि अर्को लास्टमा चाहिँ हाम्रो चाहिँ कहाँ गयो, हाम्रो चाहिँ एउटा इएमए, त्यो चाहिँ एउटा नम्बर 9 इएमए चाहिँ छ भ्यालु। त्यसले चाहिँ अब के भनिरहेको छ, त्यो मार्केट त्योभन्दा माथि छ भने मार्केट कन्टिन्युसली माथि जाने हुन्छ, र यदि मार्केटले अलिकति मार्केट चाहिँ त्यो इएमए भन्दा तल छ भने मार्केट चाहिँ के हुन्छ, तल जानेवाला हुन्छ। हामीले वेट गर्छौँ यति समयमा, यो समयमा हामीले केही डिसिजन लिँदैनौँ, तर तपाईँलाई एउटा ट्रेड त गरेर देखाउनु पर्यो मैले, होइन? त्यही भएर म के गर्छु त भन्दाखेरि तपाईँहरूलाई मैले एउटा ट्रेड गरेर देखाउँछु है। तपाईँलाई ट्रेड गरेर देखाउनुको लागि पख्नु भयो भने ओके, तपाईँको लागि मैले एउटा ट्रेड देखाउनै पर्ने भयो, किनभने म त्यसको लागि म कम्प्युटरमा गएर भने हेरेर, किनभने नहेरिकन मार्केट नछिर्नु भन्छु मेरो विचारमा है। म एकछिन के गर्छु, किन लङ टर्म बाई नै छ भने म एकैछिन बाई नै गरिदिन्छु, एकछिनको लागि मात्रै तपाईँको लागि देखाउनलाई है। मेरो मार्केट मेरो स्क्रिन देखिराख्नु भएको छ, प्लिज हेरिदिनु होला ध्यान दिएर, किनभने अब हामी केमा जाऊँ, तपाईँलाई थाहा छ तपाईँ कुन खालको ट्रेडर हो। ओके, तर यहाँ बाई सेल दुइटै हो, यसमा पनि तपाईँले यसबाट पनि चार्ट हेर्न सक्नुहुन्छ। गुड थिङ is तपाईँ यसबाट पनि चार्ट हेर्न सक्नुहुन्छ मजाले। कसरी हेर्न सक्नुहुन्छ भन्दाखेरि यो 1 आवरको भयो, 15 minutes, 5 minutes and 1 minute. Okay, सबै अनुसार एकचोटि आखिरी मार्केट तल आएको थियो एकछिन, हामी 1 मिनटको क्यान्डलमा जाँदा नि के भइरहेछ, हामी एकछिन बाई नै गरेर देखाइदिन्छौँ है। We will buy it, will buy it, will buy it, but we are not really, हामीले के गरेछौँ, मैले यति ट्रेडको एउटा यसरी यो लट साइज भनेको के मैले तपाईँलाई देखाउँछु एकछिनमा। ओके, तपाईँलाई के भन्छ नि, यो 1.50 जुन छ नि, यो चाहिँ के हो, हाम्रो लट साइज हो है। यो भनेको के हो त भन्दा म स्ट्यान्डर्ड लट साइजमा मार्केटमा छिरेछु है। यदि तपाईँले लट साइज यति 0.01 राख्नुभएको भए त्यसको चाहिँ कति के हुन्थ्यो, तपाईँको त्यही अनुसारले हजुरको इन्कम हुन्थ्यो। इन्कम भनेको चाहिँ हाम्रो we make money by selling or buying, हुन्छ नि, हामीले बाई र सेल गरेर मार्केटमा पैसा कमाउने हो। तर यो हामीले यसमा चाहिँ स्पेसली अब सकेसम्म तपाईँले आफ्नो रिस्क टोलरेन्स कतिसम्म रिस्क लिन तयार हुनुहुन्छ त्यही अनुसारले तपाईँले हाल्नुपर्छ। अनि मार्केटमा मैले त छिरेँ छिर्न त, तर मेरो रिस्क कति हो त आज भन्दाखेरि मैले फेरिबाट के गर्छु, म एकचोटि चार्टमा जान्छु होइन। मेरो चाहिँ स्टप लस कहाँ हुन्छ त भन्दा तपाईँलाई म देखाइदिन्छु यहाँनिर। यसबाट चाहिँ देखाउँदैन, ओके यसबाट नि मिल्छ मजाले। Okay, I will what I do is, okay म मेरो टोलरेन्ट भनेको 1936 चाहिँ लो थियो हिजोको, तर यति तल म आउँदिनँ भनेको म्यासिभ लस हुन्छ यदि हामीले त्यसमा गर्न सकेन। म चाहिँ म्याक्सिमम् जाने भनेको थोरै पिप लिएर जान्छु। हेर्नुभयो भने मार्केटमा हामी के गरेछौँ, सर्ट टर्म मार्केटले मार्केट यस्तै गर्छ हेर्नु, do not worry about it, all will do is, मैले 48मा थिएँ भने तपाईँले यो चाहिँ तपाईँले एनालाइज गरेर मात्रै छिर्नुपर्ने हुन्छ। मार्केटमा केही समय सेल भइरहेको छ अहिले, तर मार्केटको लङ टर्म के छ त बाई छ, तर हामी रेसिस्टेन्स जोनमा छौँ। रेसिस्टेन्स जोनमा छौँ भन्नाले मार्केटले केही समय सेल गर्छ, यो चाहिँ डाउट छैन। तर मैले तपाईँलाई देखाउनको लागि मात्र यो के गरेँ, एउटा इक्जाम्पल दिएको छु है। अनि अब के गरौँ भने म प्रफिट चाहिँ मैले कति लिएँ, खालि 50 मात्रै लिन्छु। ओके, अनि स्टप लस मैले कति भनेको यो चाहिँ this is how you put it, तपाईँले आफै क्यालकुलेट गरेर सकेसम्म रिस्क 2% छ भने रिवार्ड तपाईँको एटलिस्ट 7% चाहिँ आओस्, त्यस्तो तरिकाले मात्रै मार्केटमा छिर्नु होला भन्दै म यत्तिकै यो मार्केटमा यसरी तपाईँ छिर्यो, यो 108 यो के भयो, लस भइरहेछ, अफकोर्स यस्तै नै हो मार्केट है। तर तपाईँको एनालाइसिस यदि सही छ भने मार्केटमा किन सेल, यो 1 आवर क्यान्डलमा हेर्नुभयो भने यहाँमा यहाँ के भइरहेछ त भन्दा यो अब यो हामी रेसिस्टेन्स जोनमा भएको हुनाले यो इक्जाम्पलको लागि मात्रै थियो, तर मार्केटमा त्यत्रो बाई गरिसकेपछि केही समय सेल गर्छ है। यदि तपाईँलाई यो होइन यो मेरो पैसा लुज नहोस् भन्न चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो भने तुरुन्तै मार्केटबाट निस्किहाल्नु होइन, यदि रङ एनालाइसिस छ भने। तर सिधै यो एउटा एनालाइसिस गरेर मार्केटमा छिरेको होइन, यो चाहिँ के हो त भन्दा हामीले चाहिँ तपाईँलाई एउटा इक्जाम्पलको रूपमा मात्रै दिएको है, इक्जाम्पल मात्रै रूपमा दिएको हो। अब हामी यो सबै डिलिट गरेर देखाइदिन्छु म तपाईँलाई, सबै डिलिट भयो है, डिलिट। अब तपाईँले यो कुरा सकेसम्म डेस्कटपमा या ठुलो स्क्रिनमा हेरेर मात्रै मार्केटमा छिर्नु होला। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, this is what you do in trading है, this is what you do in trading। सिधै भन्दाखेरि अहिले मेरो एनालाइसिस अनुसार यहाँबाट यति सेल भयो, यहाँबाट यति फेरि सेल भयो, यो आखिरीमा लोवर लो। एउटा कुरा तपाईँलाई के भन्छु भने यदि मार्केटमा यो चाहिँ मैले स्क्रिन मेरो मोबाइलबाट होइन, मेरो डेस्क मेरो कम्प्युटरबाट तपाईँलाई मैले स्क्रिन सेयर गरेर देखाउँछु। Hopefully you will get some ideas out of that है। तपाईँको मार्केटमा सेल भइरहेछ भनेर कसरी थाहा हुन्छ भने जब यो higher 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 low low higher high higher low higher high higher low, यो higher low higher low lower लोतिर गइरहेको छ भने मार्केटमा के भन्छ, अब सेल भइरहेछ, सेल भइरहेछ। यो मार्केट अहिले के भइरहेछ त भन्दा हेर्नु भने मजाले सेल भइरहेछ। This is what it is है, this is what it is। यहाँ हेर्नुभयो भने आखिरी मजाले सेल भइरहेछ। लोयर लो भनेको पहिलाको हेर्नुभयो यहाँनिर है, यो चाहिँ यो यसको यो पहिलाको लोवर लो यहाँ थियो, फेरि लोवर हाईमा गयो, फेरि लोवर लो भनेको पहिलाको क्लोज यहाँभन्दा यहाँ तल क्लोज भएको छ भने अब चाहिँ मार्केटले के समय माथि फेरि हायर लो भयो, फेरि मार्केट के गर्छ, सेल गर्छ। हामी अघि छिर्यौँ, त्यो चाहिँ के गर्यौँ, हामी यत्तिकै हामी के गर्न छिरेको, इक्जाम्पलको रूपमा छिर्यौँ है, त्यो याद गर्नु होला। अनि यदि यस्तो खालको कन्डिसनमा तपाईँहरू न एकदम अन्धधन्दा, यो इक्जाम्पलको अन्धधन्दा छिर्नु भएको छ भने अफकोर्स पैसा चाहिँ के हुन्छ, मार्केटबाट जान्छ। अनि एनालाइसिस सकेसम्म लङ टर्म एनालाइसिस गरेर मात्रै मार्केटमा छिर्नु होला। सर्ट टर्मको लागि के हुन्छ भने सर्ट टर्म हामी मार्केटले केही समय करेक्सन गरेको बेलामा छिर्यो भने हाम्रो हेभी लसेस चाहिँ हुनसक्छ है। त्यो भन्दै मैले हजुरहरूलाई के सल्लाह दिन्छु भने यदि तपाईँले पनि थुप्रै संसारभरिको भिडियोहरू हेरिसक्नु भएको छ, अनि त्यसपछि युट्युब च्यानलहरू हेर्नुभयो, धेरैभन्दा धेरै सिक्न कोसिस गर्नुभयो, तर अहिलेसम्म रिजल्ट आएको छैन भने मैले चाहिँ 12 विक्सको एकदम इन्टेन्सिभ प्रेसर कुकरमा पकाउने जस्तै प्रेसर दिएर ट्रेडरहरूलाई 12 हप्तामा म्याक्सिमम् कुरा सिक्ने एउटा कोचिङ एउटा प्रोग्राम सुरु गरेको छु। त्यो चाहिँ अगस्तदेखि सुरु भएको हो। अनि यसमा तिनवटा ल्याङ्ग्वेजमा छ, इङ्ग्लिसमा, हिन्दीमा र नेपालीमा। यदि तपाईँ कोही हुनुहुन्छ नेपालीमा मैले बनाउनुको कारण नेपालीहरूलाई नै फोकस गरेर बनाएको हो। यदि आउन चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने you're more than welcome। यो कोचिङ प्रोग्राममा फेरि इमेल अनुसार पनि तपाईँ रिच आउट गर्न सक्नुहुन्छ है। त्यो भन्दै म हजुरहरूबाट बिदा हुन्छु। होपफुली तपाईँलाई आजको यो सेसन राम्रो लाग्यो होला। अनि त्यसपछि यसमा हजुरहरूले जान्नुपर्ने कुरा त अब फरेक्स ट्रेडिङमा जान्नुपर्ने कुरा तपाईँले छँदैछ है। यसमा तपाईँले ओके, मैले के गर्न लागेको त भन्दा यसलाई मैले होस्ट बनाउन लागेको छु फेरिबाट। Okay, I can share my screen now है। हजुरलाई मैले स्क्रिन सेयर गरेर देखाउँछु यो लास्टमा जानभन्दा पहिला है। देख्नुभयो भने मार्केटमा मैले अघि के देखाएको थिएँ भने higher high higher lower lower high lower low, lower लोमा योभन्दा तल आएको छ भने सकेसम्म यस्तो यस्तो मोमेन्टमा के गर्नुपर्छ भने तपाईँले यहाँनिर है हामी चाहिँ यस्तो बेलामा एकदम कुर्नुपर्ने हुन्छ। यो मैले विक देखेर चाहिँ म मार्केटमा छिरेको 5 मिनटको यो विक भन्नुको कारण चाहिँ यहाँनिर कस्तो बस्नु भएको छ नि, यहाँ अफकोर्स यहाँनिर चाहिँ बायर बस्नुहुन्छ जहिले पनि होइन, यतातिर सेलर बस्नुहुन्छ। यो चाहिँ हामी एकदम सानो टाइम फ्रेममा छौँ। यदि तपाईँ डेली जानुभयो भने डेलीमा अब मार्केट के भइरहेछ त भन्दा सेल गरेर हामी तल झर्दैछ मार्केट होइन, तल झर्दैछ। यसको मतलब के हो त भन्दा त्यहाँबाट मान्छेहरू माथि हामी रेसिस्टेन्टमा थियौँ। यो रातो राख्नुको कारण there is it's good resistance zone है। यदि तपाईँलाई यस्तो हेल्प गर्छ भने है, यो चाहिँ गुड रेसिस्टेन्स जोन हो। तपाईँले के गर्नु पर्यो भने हेर्नुभयो भने मैले सबै डाटाहरू सबै डिलिट गरिसकेको छु अहिलेको। अब मार्केट यहाँ तल जाँदैछ। तल जानुको कारण हेर्नुभयो भने किन तल जान्छ त भन्दा यहाँबाट यहाँ यो एक दिन, 2 दिन, 3 दिन, 4 दिन यहाँबाट तल जानु नै जान्छ, मार्केट जाने नै हो। हेर्नु तल केही समय माथि मार्केट जान्छ है। मेरो इन्डिकेसन अनुसार मार्केटले केही समय अब करेक्सन गर्नेवाला छ, तर यो यहाँदेखि यहाँसम्म आउनुको कारण मार्केट वाज अप ट्रेन्ड है। तर ओभरअल हेर्नुभयो त मार्केटमा के भइरहेछ, मन्थली जानु हेर्नुभयो भने मार्केटमा आखिरीमा it was really really good buy नै भइरहेको थियो, एक महिनासम्म बाई नै गरेको हो। यो र यो क्यान्डलस्टिक भनेको यस्तो यो मोमेन्टमा चाहिँ तपाईँले के गर्नु, हामीले चाहिँ we have to be careful। मार्केटले केही समय तल आउँछ फेरि माथि जान्छ है। त्यो भन्दै मेरो सानो यो एउटा एजुकेसनल भिडियो अहिलेसम्म वाच गरिराख्नु भएको छ भने thank you so much for watching till now।
अनि happy trading everyone, love you all. अनि टक टु you again. अनि हजुरको यो ट्रेडिङ जर्नीमा जति पनि स्ट्रगल अहिलेसम्म गर्नुभएको छ, सकेसम्म मैले यो भिडियो मार्फत तपाईँको स्ट्रगलहरू कम गर्न सकौँ र how can you really really make some good profit from market, okay? मेरो इन्टेन्सन भनेको चाहिँ तपाईँलाई एउटा फिस दिने होइन, कुनै ट्रेडिङ आइडिया दिएर तपाईँलाई ल यो ट्रेडले पैसा बना भन्नुभन्दा पनि तपाईँ आफ्नो आफू सिग्नल किन बन्न चाहनुहुन्न? अनि अर्को कुरा, you deserve more abundance in your life. त्यही भएर गिभ अप नगर्नु होला please. I wish you good luck, and you know what, you are one trade away from your another successful life. Take care, guys. I'll see you in the next one. Love you, and don't forget to subscribe.